दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जनता जागेको बेला चुनावको औचित्य छैन भन्ने कुरा नगरौँ। जनता जागेको बेला चुनावले परिणाम दिन सक्दैन भन्ने कुरा नगरौँ। कहाँ कुन माध्यमबाट देश बनाउन सकिन्छ, जनताको समस्या सम्बोधन गर्न सकिन्छ, तयार छौँ। सडकमा उत्रिएर हुन्छ कि मतदानमै डटेर हुन्छ? रवि लामिछानेले हिजो सुर्खेतबाट यस्तो ऐलान गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गतेको प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 6 गते आफ्नो सम्बोधन मन्तव्य सार्वजनिक गर्नुभयो र त्यो मन्तव्य सार्वजनिक भएपछि विभिन्न खालका अड्कलबाजीहरू भइरहेका छन्। राजनीतिक दलहरू बीचमा मन्थन चलिरहेको छ। मैले पहिले पनि चर्चा गरेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देशव्यापी जनलहर सिर्जना भइरहेको छ। यो जनलहरबाट पुराना राजनीतिक दलका नेताहरू आत्तिएका छन्। ती राजनीतिक दलका नेताहरूले कताबाट यो जन्जालबाट मुक्त हुन सकिन्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुग्नबाट कसरी रोक्न सकिन्छ, यो प्रयासमा पुराना राजनीतिक दलका नेताहरू हुनु स्वाभाविक हो। हामीले देखिरहेका छौँ दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी ओली कुनै पनि ठाउँमा अन्तर्क्रिया गर्न पुग्नुभयो भने उहाँलाई नाजवाफ बनाइरहेका छन् जनताले। उम्मेदवारहरू बीचमा प्रश्नकर्ता मतदाताहरूलाई पनि उभ्याइएको छ र ती प्रश्नकर्ता मतदाताहरूले केपी ओलीलाई पनि नाजवाफ बनाएका छन्। केपी ओलीकै पार्टीका अर्का एकजना उम्मेदवार पूर्व सभामुख देवराज घिमिरेलाई हायल कायल बनाएका छन्। किनभने उहाँहरूले राम्रो काम गरेको भएपछि उहाँहरूलाई यो अवस्था विकसित हुने थिएन, जनतामा यो खालको वितृष्णा पैदा हुने थिएन। यो खालको वितृष्णा पैदा हुनुमा उहाँहरूकै कार्यशैली विशेष रूपमा जिम्मेवार छ। दर्शकवृन्द, सुर्खेतमा हिजो बाचापत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो उत्सव मनाए जस्तो गर्यो। त्यो उत्सवमा विभिन्न वेशभूषाका नृत्यहरू पनि सार्वजनिक गरिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। बाचापत्र अन्य कुनै पनि पार्टीहरूले देखाएको आश्वासन जस्तो छैन। आश्वासनहरूको पुलिन्दा निकै दिए, विगत कालमा पनि राजनीतिक पार्टीका नेताहरूले दिँदै आए। आफूहरूले दिएको आश्वासनको पुलिन्दालाई यदि राजनीतिक दलका नेताहरूले इमान्दारिताका साथ सम्बोधन गर्दै गइदिएको भए आज देशको अवस्था कहाँ पुग्थ्यो होला? हामी सम्झना गरौँ त। राजनीतिक दलका नेताहरूमा रहेको बेइमानीपूर्ण नियतले गर्दा देश भड्खालोमा जाकिएको छ। उनीहरूले विगतका चुनावहरूमा बाँडेका आश्वासनहरू, प्रतिबद्धता व्यक्त गरिएका घोषणापत्रहरू उनीहरूकै कोठाका रद्दीका टोकरीहरूमा फालिएका छन्। तर उनीहरूले ती घोषणापत्रमा गरिएका प्रतिबद्धताहरूमध्ये 1% पनि सम्बोधन गरेका छैनन्। भनेपछि यिनीहरूप्रति नेपाली जनताले आशा कसरी गर्नु? कारण यही हो, अहिले पुराना राजनीतिक दलका नेताहरूले चुनाव स्थगित गरौँ, कुनै विकल्प छैन यो चुनावको भन्ने कोणबाट बहस चलाउन प्रयास भइरहेको छ। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, एकजना नेकपा एमालेका पूर्व सांसद प्रतिनिधि सभाका सदस्यले मलाई नै भन्नुभयो, चुनाव 5-6 महिनापछि सार्न पाए हुन्थ्यो सर, त्यसको निम्ति तपाईँको तर्फबाट केही भूमिका हुन सक्छ कि भनेर आएको थियो प्रस्ताव। तर यो चुनावप्रति जति आशा जाग्नुपर्ने हो त्यो आशा नजाग्नुमा पुराना राजनीतिक दलका नेताहरूले गरेको बेइमानीपूर्ण क्रियाकलापको परिणाम हो। आज जनतामा चुनावप्रति आशा छैन। चुनावले के देला, यो जताततै बहसको विषय पनि बनिरहेको छ। अहिले विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमत थियो। संसदवादप्रति लामो इतिहास बनाएका दुईटा राजनीतिक पार्टीहरू यिनी दुईटै हुन् नेपालका। यी दुईटै पार्टीहरूको गठबन्धनको सरकार रहेको बेला त्यो सरकारले केही दिन सकेन नेपाली जनतालाई, केही दिन सकेन नेपाल राष्ट्रलाई। बरु नेपाल राष्ट्रलाई भड्खालोमा हाल्ने काम गर्यो, विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने काम गर्यो। यसको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसको पक्षमा अहिले जनलहर सिर्जना भएको छ, एउटा कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ न त। टेस्ट नगरिएको पार्टी हो, टेस्ट नगरिएको पार्टीलाई जनताले विश्वास गर्छन्, जनताले मतदान दिन्छन्, जनताले मत दिएर उसलाई सत्ताको बागडोर सुम्पिन चाहन्छन् भनेपछि के फरक पर्छ?
पुराना राजनीतिक दलका नेताहरूले गर्न नसकेको काम नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भने राम्रै कुरा हो। जसको निम्ति पनि देश बन्नु त राम्रो कुरा हो त, सबैले स्वीकार गर्नु परेन यो विषयलाई। नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैले स्वीकार गर्नुपर्ने तथ्य हो यो। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको फागुन 7 को उपलक्ष्यमा जो सन्देश थियो, त्यो सन्देशले असरल्ल समस्याहरू जो देशमा छन्, यी समस्याहरू समाधानको निम्ति एउटा पहिले समझदारी बनाऊ। समझदारी बनाइसकेपछि गरिने निर्वाचनले जे परिणाम देला त्यो परिणामलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता मात्र राम्रो हुने हो भन्ने कोणबाट विश्लेषण गरिएको पाइयो। त्यो विश्लेषण राजावादीहरूको निम्ति ऊर्जा बन्न सक्छ। दर्शकवृन्द, अहिले विभिन्न आरोप लगाएर काठमाडौँ प्रमुख जिल्ला अधिकारीको पक्राउ पुर्जीका आधारमा प्रहरीले पक्राउ गरेर अनुसन्धानको निम्ति 4 दिनको म्याद थपाएर अहिले प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको त्यो सम्बोधन मन्तव्यको स्वागत गरेर प्रेस विज्ञप्ति नै सार्वजनिक गर्नुभएको छ। त्यो प्रेस विज्ञप्ति सार्वजनिक गर्दै दुर्गा प्रसाईले बोलेका कुराहरूलाई सम्झना गर्ने हो भने चुनावले समस्या समाधान गर्दैन, अठोट यही छ। उता रवि लामिछानेले भन्नुभयो, रवि लामिछानेले सुर्खेतबाटै के हो त समस्या समाधान गर्ने बाटो, चुनाव नभएर के हो त? अहिले जनता जागेको बेला, जनताले भ्रष्ट नेताहरूलाई रक्षानमा फाल्न तत्परता देखाइरहेको बेला, भ्रष्ट नेताहरूलाई कठघरामा उभ्याउने आधार तयार गर्ने प्रतिबद्धता नेपाली मतदाता जनताले देखाइरहेको बेला अर्को विकल्प खोज्न थालियो भने यो बेइमानी हुनेछ, यो धोकापूर्ण हुनेछ। के हो त्यो अर्को विकल्प हामीलाई देखाउनु पर्यो। सडक सङ्घर्ष हामी तयार छौँ। सडक सङ्घर्षबाटै अहिलेको समस्याको विस्थापन र यो समस्याको समाधानको बाटो भेटिन्छ भने हामी त्यसको लागि पनि तयार छौँ। तर सर्वोत्कृष्ट विकल्प भनेको मतदान नै हो। मतदानको विकल्प अर्को राम्रो विकल्प यदि देखाउन कसैले सक्छ भने हामी त्यसको निम्ति पनि तयार छौँ, रवि लामिछानेले भनिरहेका छन्। के हो त यसको निम्ति सबैभन्दा राम्रो कुरा के हो भने सबै राजनीतिक दलका नेताहरूलाई एउटा थलोमा छलफलको निम्ति जुटाउन यति बेला निकै आवश्यक छ। आवश्यकता महसुस सबैले गर्नुपर्छ। त्यसको निम्ति अन्तरिम सरकार र त्यो सरकारको नेतृत्व गरेका प्रधानमन्त्री सुशीला कार्कीजी, जो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पनि जिम्मेवारी सम्हाल्नु भएको हो, उहाँले पहल कदमी गर्न आवश्यक छ। कसैले भावावेशमा आएर के बोल्छ, कोही आन्दोलनको पक्षमा जान्छ, कोही यथास्थितिको पक्षमा जान्छ, त्यो फरक पक्ष हो। आफ्नो स्वार्थमा मानिसहरू जान सक्छन्, तर देश समस्याको भड्खालोमा जाकिएको छ। यो समस्याको भड्खालोबाट देशलाई कसरी माथि उठाउने? सबै राजनीतिक दलका नेताहरू बीचमा सहमति तत्कालको निम्ति आवश्यकता हो। सबै राजनीतिक दलहरू बीचमा सहमति नबन्ने हो भने समस्या जस्ताको त्यस्तै हुनेछ। हामी इतिहासलाई सम्झना गर्नुपर्छ। 62-63 सालमा राजासँग कत्रो शक्ति थियो, त्यो शक्तिलाई कमजोर मान्न सकिन्छ कि सकिँदैन? त्यो बेला राजासँग सेना थियो, राजासँग प्रहरी थियो, राजासँग सम्पूर्ण राज्यको शक्ति थियो, कुनै शक्ति चुइक्क बोल्न सक्ने अवस्था थिएन। तर राजनीतिक दलका नेताहरू राजासँग थिएनन्, राजासँग दूरी बढाएको अवस्था थियो राजनीतिक दलका नेताहरूले। ती राजनीतिक दलका नेताहरू एक ढिक्का हुँदा बित्तिकै राजालाई ढाल्ने शक्ति बन्यो। त्यो शक्ति कसरी बन्यो, कहाँबाट बन्यो, हामीले देखेको, भोगेको, महसुस गरेको कुरा हो। दर्शकवृन्द, भारतीय भूमिमा गएर जो राजनीतिक दलका नेताहरूले सम्झौता गरेर नेपालमा आएर 19 दिने आन्दोलनको नाममा जो आन्दोलन गरे, त्यो आन्दोलन तत्कालीन अवस्थामा राजाको विरुद्धमा लक्षित थियो कि थिएन? राजाको शासनको विरुद्धमा लक्षित थियो कि थिएन? राजतन्त्रकै विरुद्धमा लक्षित थियो कि थिएन? कसको विरुद्धमा लक्षित थियो त्यो? के धर्म निरपेक्षताको लागि थियो? नेपाललाई 7वटा प्रदेशमा विभाजित गर्ने उद्देश्य पूर्ति गर्नको लागि थियो? गणतन्त्र स्थापना गर्नको लागि थियो? घोषित रूपमा यी कुनै विषयहरू आएका थिएनन्, सार्वजनिक भएका थिएनन्, तर परिणाम यिनै विषयहरूतर्फ गयो। किनभने भित्री रूपमा यी विषयहरू योजनाबद्ध रूपले आन्दोलनका एजेन्डा बनेका रहेछन् भन्ने कुरा स्पष्ट भइसकेको छ आजको परिस्थितिमा। त्यसकारण जुनसुकै राजनीतिक पार्टीहरूका आन्दोलनका कार्यक्रमहरूमा भित्री एजेन्डाहरू तयार भएका हुन्छन्। ती भित्री एजेन्डाहरू विदेशी शक्तिहरूको इसारामा र उनीहरूको स्वार्थमा बनेका हुन्छन् भन्ने कुरा स्पष्ट छ। हाम्रो देशमा जति पनि परिवर्तन आयो, यो परिवर्तन राजनीतिक दलका नेताहरूले हामीहरूले ल्यायौँ भन्नुहुन्छ, शिर ठाडो गराएर बोल्नुहुन्छ, हामीहरूले ल्यायौँ परिवर्तन, गणतन्त्र हामीहरूले ल्यायौँ। यदि तत्कालको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार नछोडेर सेना परिचालन गरेको भए के हुन्थ्यो? सेना प्रयोग गरेर त्यो बेलामा रक्तपातको वातावरण बनेको भए के हुन्थ्यो? हामीले त्यो बेलाको राजाको शक्ति कस्तो थियो भन्ने सवालमा गम्भीर बन्न जरुरी छ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनलाई हामी सम्झना गरौँ। जेनजी आन्दोलनको एजेन्डा के थियो? त्यो एजेन्डा सम्बोधन भयो कि भएन? त्यो एजेन्डालाई सम्बोधन गर्ने कसले? अन्तरिम सरकारले जेनजी आन्दोलनको जगमा टेकेर निर्माण भएको मेरो सरकार हो भनेर प्रधानमन्त्री सुशीला कार्कीजीले बारम्बार भन्दै आउनुभयो। तर जेनजी आन्दोलनका माग के थिए त? उहाँले आफै भन्नुभयो, जेनजी आन्दोलनका माग सम्बोधन गर्ने कार्यादेश मलाई छैन। उहाँले राष्ट्रपतिबाट पाएको कार्यादेश के हो त? प्रतिनिधि सभाको निर्वाचन गराउने कार्यादेश। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कार्यादेश पाउनु भएन उहाँले। भाद्र 23 गतेका जनहत्याराहरूलाई कारवाही गर्ने कार्यादेश उहाँले पाउनु भएन। तथापि कार्यादेश नपाए पनि उहाँले छानबिन आयोग गठन गरिदिनु भयो। छानबिन आयोगलाई त्यो 23 गतेको हत्याको अभियोग लाग्दै आएका व्यक्तिहरूले अस्वीकार गर्ने चेतावनी पनि दिनुभयो। तर पनि सुशीला कार्की डगमगाउनु भएन। त्यो छानबिन आयोगलाई म्याद थप्दै थप्दै लगेर चुनाव पछिसम्म प्रतिवेदन तयार गर्ने गरिकन त्यो आयोगको अवधि बढाइदिनु भएको छ। चुनाव पछि सार्वजनिक हुने प्रतिवेदन कस्तो खालको प्रतिवेदन सार्वजनिक होला? त्यो बेला जनहत्याको अभियोग लाग्ने व्यक्ति को को होलान् र ती व्यक्तिहरू कारबाहीको दायरामा तानिएलान् कि नतानिएलान्, यी विषयहरू गर्भभित्रै छन्। हामीले अहिले चर्चा गर्न सक्ने अवस्था छैन, किनभने जबसम्म प्रतिवेदन सार्वजनिक हुँदैन तबसम्म अनुमानको भरमा केही पनि बोल्न सकिने अवस्था छैन। तथापि सर्वाधिक आरोपित व्यक्ति तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन अवस्थाका गृहमन्त्री रमेश लेखक र तत्कालीन अवस्थाका प्रहरी महानिरीक्षक र प्रमुख जिल्ला अधिकारी र त्यो आन्दोलनमा सुरक्षाको कमान्डिङ गरिरहेका प्रहरी अधिकृत, उनीहरूमध्ये को हो त मुख्य दोषी? जिम्मेवारी भन्ने कुरा त राज्य सत्ता सञ्चालनको दौरानमा राज्य सत्ताले नीति जो तय गर्छ त्यो नीतिको आधारमा जिम्मेवारी निर्वाह हुने कुरा हुन्छ। त्यो जिम्मेवारी निर्वाह गर्ने व्यक्तिले राज्यले अराए खटाएको काम गर्ने हो, त्यही गर्यो। त्यो गर्ने क्रममा बल प्रयोगको त्यहाँ आवश्यकता महसुस भयो, त्यसकारण बल प्रयोग भयो। बल प्रयोग गर्दा टाउको र छाती ताकेरै गोली चलाउनु भन्ने निर्देशन थियो कि थिएन त? निर्देशन नभए किन त्यसरी ताकियो त? यदि ड्युटीमा खटिएका प्रहरीले त्यसरी ताकेका होइनन् भने अरू कसले ताक्यो त? त्यसको जिम्मेवार को त? सरकारको नेतृत्व गर्ने व्यक्ति हो कि होइन? घुसपैठियाहरूले गोली चलाएका छन् भने पनि त्यो घुसपैठियाहरूलाई घुसपैठ हुन दिनु सरकारको नेतृत्व गर्ने निकाय व्यक्तिकै महत्त्वपूर्ण जिम्मेवारी हुन जान्छ। त्यो भनेको कि त गृहमन्त्री जिम्मेवार हो कि त प्रधानमन्त्री जिम्मेवार हो। समग्रमा प्रधानमन्त्री जिम्मेवार हुन्छ। प्रधानमन्त्री मातहतको गृहमन्त्री हो, गृहमन्त्री मातहतको प्रमुख जिल्ला अधिकारी हो र प्रमुख जिल्ला अधिकारी मातहतका अरू प्रहरीहरू हुन्छ। त्यसले गर्दा दोषी को त भनेर समग्रमा हेर्ने हो भने दोषी प्रधानमन्त्री नै हुन्छ, जोसुकै होस्। अहिलेको अवस्थामा भाद्र 23मा को थियो? केपी ओलीजी हुनुहुन्थ्यो। त्यसकारण केपी ओलीजी नै विशेष रूपमा जिम्मेवार हुनुहुन्छ प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको कारणले गर्दा। उहाँले म कसरी जिम्मेवार भएँ? प्रधानमन्त्रीले गोली चलाउन जान्छ, प्रधानमन्त्रीले गोली चलाउने आदेश दिन्छ, यस्ता खालका हचुवा अभिव्यक्तिहरू उहाँले अहिले आक्रोशित बन्दै व्यक्त गरिरहेका सुनिन्छन्, बोल्ने गर्नुभएको छ। उहाँ सामाजिक सञ्जालमा उहाँका अभिव्यक्तिहरू आक्रोशपूर्ण सुनिन्छन्, तर दयनीय पनि देखिन्छन् उहाँका ती अभिव्यक्तिहरू। अब मैले झापा जिल्ला 5 नम्बर निर्वाचन क्षेत्रमै उम्मेदवारहरूलाई राखेर एउटा सार्वजनिक सुनवाईको कार्यक्रम गरिएको दृश्य हेरिरहेको थिएँ। त्यो दृश्यमा केपी ओलीजीलाई यही कुरा सोधियो। सोद्धाखेरि सबैले सहमति जनाएर थपडी पिटे। कोही त हुनुहोला बुझ्ने मान्छे भन्ने सोचेको कोही पनि हुनुहुने रहेनछ। के प्रधानमन्त्रीले गोली चलाउने आदेश दिन्छ भनेर केपी ओलीजीले अझ आफ्नै बोलीलाई चर्को बनाउने गरिकन बोल्नुभयो। त्यहाँ सबैलाई हरिलट्ठक बनाइदिनु भयो, सबैलाई मूर्ख बनाइदिनु भयो, आफू मात्र विद्वानको रूपमा स्थापित गर्न खोज्नुभयो। उहाँले ठुलो बुद्धिमान हुँ म, म जति बुद्धिमान यहाँ कोही पनि उम्मेदवारहरू छैनन्, कोही प्रश्नकर्ताहरू पनि छैनन् भन्ने कोणबाट उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्तिले कस्तो सन्देश दिन्छ भन्नेतर्फ उहाँले पटक्कै पनि जिम्मेवारी बोध गर्नुभएको पाइएन। दर्शकवृन्द, मैले उहाँलाई सचेत तुल्याउने गरिकन पटक पटक भनिरहेको छु कि त्यो दिनको गोलीकाण्डको प्रत्यक्ष जिम्मेवार केपी शर्मा ओली नै हुनुहुन्छ। आयोगले जेसुकै दियोस्, प्रतिवेदनमा आयोगले केपी ओलीजीलाई प्रधानमन्त्रीको हैसियतबाट उहाँ नै जिम्मेवार हो भनोस् नभनोस् त्यो सरोकारको विषय भएन। तर मैले पञ्चायतकालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको बारम्बार चर्चा गर्ने गरेको छु। सिंहदरबारमा आगो लाग्यो त्यो बेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला कीर्तिनिधि विष्ट बालुवाटारमा सुत्नु भएको थियो। बालुवाटारमा सुतिरहेको व्यक्तिको कुनै नैतिक जिम्मेवारी हुन्छ कि हुन्न सिंहदरबारमा आगो लाग्दा? केपी ओलीजीले गम्भीरतापूर्वक मनन गर्नुहोस्। के कीर्तिनिधि विष्टले सिंहदरबारमा आगो लगाउन गएका थिए? थिएनन् नि त। आगो लगाउने पात्र त अरू कोही थियो, तर कीर्तिनिधि विष्टले प्रधानमन्त्री पदबाट राजीनामा दिएको त्यो इतिहास, ऐतिहासिक व्यक्तिको रूपमा कीर्तिनिधि विष्टको चर्चा अहिले पनि हामीहरूले गर्नुपर्ने परिस्थिति विकास भइरहेको छ। त्यो नैतिक साहस देखाउन सक्नुपर्छ। नैतिकवान पात्रको रूपमा इतिहासमा नाम लेखाउन सफल हुनुपर्ने अवस्था हो केपी ओलीजीको। त्यो अवसर केपी ओलीजीले पाउनु भएको हो। त्यो अवसरबाट उहाँले आफूलाई आफै वञ्चित गर्नुभएको छ। उहाँले अहिले पनि आफ्नो जो हठ व्यक्त गरिराख्नु भएको छ त्यो हठले उहाँलाई कहीँ पनि पुर्याउँदैन, भड्खालोमै पुर्याउने हो। उहाँलाई निन्दनीय व्यक्तिको रूपमै चर्चित बनाउने हो। उहाँलाई ऐतिहासिक व्यक्तिको रूपमा भोलि इतिहास लेख्ने जोसुकै पात्रले पनि उहाँलाई यो हत्याकाण्डको आरोप पक्कै पनि लगाउँछ र त्यसको भोलिपल्ट हेलिकप्टर चढेर भागेको कुरा पनि इतिहासमा लेख्नेले पक्कै पनि लेख्छ। त्यसकारण यस्ता सबै आरोपहरूबाट मुक्ति पाउनको निम्ति केपी ओलीजीले आफूलाई अलि नैतिक जिम्मेवारी बोधका साथ अगाडि बढाउन सकेको भए हामीले पनि प्रशंसा गर्थ्यौँ, तर त्यो प्रशंसा गर्ने अवसर हामीलाई पनि केपी ओलीजीले दिनुभएको छैन। त जे होस् दर्शकवृन्द, इतिहासले लेख्दै गर्ला को दोषी हो को निर्दोष हो, हामी पढ्दै गरौँला भोलिका दिनहरूमा। अहिले अब 13 दिनपछि मतदानको कार्यक्रम आइरहेको छ। निश्चित छ जनतामा जो लहर सिर्जना भइरहेको छ, कुन पार्टीको पक्षमा लहर देखा परिरहेको छ, हामी सबैले पूर्वानुमान गर्न सक्छौँ कसको पक्षमा मत धेरै खस्ला भन्ने कुरा। यो जनलहरले कोल्टे फेर्यो भने फरक कुरा हो, अन्यथा यो जनलहर जसरी देखा परिरहेको छ यो यही रूपमा जाने हो र मतदान पनि यही रूपमा हुने हो भने धेरै राजनीतिक पार्टीहरूको जमानत जफत हुने अवस्था देखिँदैछ। अहिले सबै राजनीतिक पार्टीका नेताहरूले कसैले बाचापत्र सार्वजनिक गरिरहनु भएको छ, कसैले प्रतिबद्धता पत्र सार्वजनिक गरिराख्नु भएको छ, कसैले घोषणापत्र सार्वजनिक गरिराख्नु भएको छ। सबै राजनीतिक पार्टीहरूका यी प्रतिबद्धता पत्र, घोषणापत्र, बाचापत्रहरू अत्यन्त आकर्षक छन्, चर्चा गरी साध्य छैन। अझ नेकपा एमाले अहिले साँचो अर्थमा भन्ने हो भने जेनजी आन्दोलनभन्दा पहिले जो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो, अहिले घोषणापत्रमा 10 GB data निशुल्क उपलब्ध गराउने भनेर प्रतिबद्धता व्यक्त गरेको छ। यो प्रतिबद्धता सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने ठाउँमा व्यक्त गरिदिएको भए सम्भवतः केपी ओलीजीलाई हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति विकास हुने थिएन। त्यही बेला सोच्नु पर्थ्यो, सोच्न सकेन। नेकपा माओवादी केन्द्रले अथवा तत्कालीन नेकपा माओवादीले युद्धमा जानुभन्दा पहिले 40 सूत्रीय मागपत्र सार्वजनिक गरेको थियो। त्यो 40 सूत्रीय मागपत्रलाई कहाँ लगेर थन्क्यायो? त्यो मागपत्रलाई सबभन्दा अहिले चुनावी घोषणापत्र तयार गर्ने बेलामा पढिदिएको भए कति वर्ष बित्यो? 2052 सालमा सार्वजनिक गरेको त्यो 40 बुँदे मागपत्र 30 वर्ष बितिसक्यो। 30 वर्षसम्म त्यो मागपत्र कता हरायो? त्यही जनयुद्धको कमान्डिङ गर्नुभएको थियो प्रचण्डले। आज पनि नेपाली कम्युनिस्ट पार्टीको कमान्डरको हैसियतबाट, संयोजकको हैसियतबाट उहाँले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। उहाँका प्रतिबद्धताहरू पढ्ने हो भने नेपाली कम्युनिस्ट पार्टीलाई मत नदिएर कसलाई दिने?
नेकपा एमालेका प्रतिबद्धता पत्र, घोषणापत्र पढ्ने हो भने नेकपा एमालेलाई मतदान नगरेर कसलाई गर्ने भन्ने जस्तो हुन्छ। अझ अगाडि बढेर नेपाली काङ्ग्रेसका प्रतिबद्धता पत्र जो बाहिर आइरहेका छन् चर्चामा, ती चर्चामा आएकै विषयलाई मात्र मध्यनजर गरेर भन्ने हो भने नेपाली काङ्ग्रेसलाई मत नदिएर कसलाई दिने त? निश्चित रूपमा नेपाली काङ्ग्रेसलाई दिनुपर्छ। तर हामीले विगतलाई सम्झना गर्ने हो भने यी प्रतिबद्धता पत्रहरू सबै धोका हुन्, सबै आश्वासनका पुलिन्दा हुन्। यी झुट र जनतामा भ्रम सिर्जना गर्ने, मत आकर्षण गर्ने बेइमानीपूर्ण दस्तावेजहरू हुन्। यी बेइमानीपूर्ण दस्तावेजहरूप्रति जनताले अब विश्वास गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यसकारण अनटेस्टेड, अहिलेसम्म जनताले परीक्षण नगरेका उम्मेदवारहरू जुनसुकै पार्टीका हुन्, केही फरक परेन। जो जिम्मेवारीमा नपुगेका, जनताप्रति आशा जगाएका त्यस्ता खालका उम्मेदवारहरूलाई जनताले यसपटक पक्कै पनि मतदान गर्छन् र जनताले त्यस्तै उम्मेदवारहरूको काँधमा देशको बागडोर सुम्पिनेछन्। त यो पिँढीले पनि, अहिले जनताले जसलाई रोज्दैछन्, जनताले यसपटक रोजेको पिँढीले पनि जनताको भावनालाई बुझेर जनअपेक्षित शासन दिन सकेन, जसलाई सुशासन भन्दै आइएको छ। सुशासनको एउटा झल्को दिने गरिकन बालेन शाहले धनगढीमा 2 दिन अगाडि बोल्नु भएको थियो नि, मैले धेरै पटक चर्चा गर्ने गरेको छु। खल्तीमा पैसा नभएका, गरिबीबाट पिल्सिएका जनताका छोराछोरीले पनि पढ्न पाउने अवसर हुनुपर्छ। त्यो भनेको निशुल्क शिक्षाको अवसर हो। देशमा निशुल्क शिक्षाको अवसर, देशमा निशुल्क स्वास्थ्य उपचारको अवसर, प्रत्येक जनताले घर घरमा निशुल्क बत्ती बाल्न पाउने अवसर, भान्सामा खाना पकाउन पाउने बिजुलीको अवसर, प्रत्येक नेपाली जनताले काम पाउने अवसर, जसलाई रोजगारी भनिन्छ, रोजगारी पाउने अवसर, प्रत्येक नेपाली जनताले गाँस र बाँसको व्यवस्था पाउने अवसर। यही हो समाजवाद भनेको। यो समाजवाद प्रत्येक नेपाली जनताको नैसर्गिक अधिकार हो र नैसर्गिक अधिकार भनेको नभई नहुने आवश्यकताको परिपूर्ति पनि हो। प्रत्येक नागरिकलाई आवश्यक हुने जे विषयहरू, नभई नहुने जे जे विषयहरू छन्, ती विषयहरू नैसर्गिक अधिकार पनि हुन्। ती नैसर्गिक अधिकारको प्राप्तिबाट अहिलेसम्म नेपाली नागरिकहरूलाई वञ्चित तुल्याइएको छ। किन तुल्याइयो? यो किन तुल्याइयो भन्ने प्रश्नको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा दिएको छ। मध्यम वर्गका जनतालाई हरेक क्षेत्रमा अगाडि बढाउने भन्ने प्रतिबद्धता छ। त्यसैमा छ धेरै कुरा, धेरै कुरा त्यही बाचापत्रले समेटेको छ। मैले भने बाचापत्र बाचापत्रै हो। बाचापत्रमा लेखेका विषयहरूलाई समेटेर इमान्दारिताका साथ कार्यान्वयन गर्नतर्फ राजनीतिक दलका नेताहरू विगत कालमा नलागेका कारणले गर्दा आउने निर्वाचनमा विजयी भएर सत्ताको बागडोर सम्हाल्ने राजनीतिक दलहरूले बाचापत्र, प्रतिबद्धता पत्र, घोषणापत्रलाई पालना गर्लान् कि नगर्लान्, यो प्रश्न जनताको मन मस्तिष्कमा अहिले पनि छ। यो देखिएको कुरा हो। सबै राजनीतिक दलका नेताहरूले यो गम्भीर विषयतर्फ ध्यान पुर्याउन जरुरी छ र जनताप्रति इमान्दार बन्ने कसरी, त्यो इमान्दार बन्नको निम्ति मैले पहिलेका भिडियोहरूमा पनि चर्चा गरेको छु दर्शकवृन्द, कि एक पटक सत्तामा पुगिसकेपछि अर्को पटक जनताका बीचमा प्रचार गर्न जान नपरोस्, त्यो परिस्थितिको विकास गर्ने गरी शासन गर्न सक्नुपर्छ, जसलाई सुशासन। फेरि पनि भने मैले, जनताका चाहना के छन् ती जनताका चाहनाहरूलाई सम्बोधन गर्ने र जनताका बीचमा सरकारले गरेका कामहरू पुग्ने। यदि त्यसरी पुग्यो भने किन चिढाउने खालका प्रश्नहरू जनताबाट आउँछन् र? हामीले देख्यौँ नि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापातिर जनताको प्रश्नको झटारो पाइराख्नु भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुकुमतिर जनताको झटारो पाइराख्नु भएको छ। यी जनताको झटारो पाउनुपर्ने अवस्था होइन नि त। पटक पटक सत्ताको नेतृत्व सम्हालेका व्यक्तिहरू जानै पर्ने होइन। अहिले प्रचण्डले भन्नुहुन्छ एउटा म मात्रै हो देशका जुनसुकै निर्वाचन क्षेत्रबाट उम्मेदवार बने पनि म जित्न सक्छु भनेर दाबी गर्नुभएको छ। यो दाबी सरासर नेपाली जनताले खारेज गरिदिएका छन्। त काठमाडौँको 10 नम्बर निर्वाचन क्षेत्रबाट पराजित भएकै त होइन प्रचण्डजी, त्यो किन बिर्सिनुहुन्छ उहाँले? पराजित भइसकेको घटनालाई समेत उहाँले बिर्सिएर देशभरिका जुनसुकै निर्वाचन क्षेत्रमा उठे पनि म विजयी हुन्छु भनेर दाबी गर्नु यो पनि जनतालाई हँसाउने बकवासपूर्ण अभिव्यक्ति हो। किनभने उहाँले पराजय बोध गर्दै छाम्दै छाम्दै कहिले चितवन, कहिले गोर्खा, कहिले सिरा, कहिले सप्तरी, कहिले सर्लाही, कहिले काठमाडौँ, यसरी यसरी घुम्दै घुम्दै अहिले रुकुम पुग्नु भएको छ। रुकुम सुरक्षित निर्वाचन क्षेत्र हो भन्ने सोचाइ उहाँको छ। त्यहाँ पनि सुरक्षित छ भन्ने कुरामा उहाँ ढुक्क हुन सक्नुभएको छैन। यो परिस्थिति दुर्भाग्यपूर्ण हो। प्रचण्डजीले भने जस्तै हुनुपर्ने हो। 77वटै निर्वाचन क्षेत्रहरूमा जुनसुकै ठाउँमा गएर उम्मेदवारी दिए पनि प्रचण्डजीले जित्नुपर्ने हो। प्रचण्डजी त प्रचारमा पनि जान नपर्ने हो। प्रचण्डको नामै सुनेर पनि जनताले मत खसाल्नुपर्ने हो। त्यो हैसियतको व्यक्तित्व बन्नुपर्ने हो प्रचण्ड। तर खै त छैन त। जहाँ गए त्यतैतिर निराश हुनुपर्ने गतिविधिहरू त सुनिएका छन् नि त रुकुममै पनि। यो परिस्थिति किन विकास भयो त? प्रचण्डजीले विगतको आफ्नो कार्यविधिको आत्मसमीक्षा गर्नुपर्छ। के काम गरियो? किन जनअपेक्षित काम गर्न सकिएन? किन देशको हितमा काम गर्न सकिएन? विदेशीहरूसँग किन त्रसित भएर काम गरियो? यिनै कुराहरूको प्रश्न आफूसँग सोध्ने, आफैले जवाब दिने यदि गर्न खोजियो भनेदेखि निकास सबै राजनीतिक दलका नेताहरूले भेट्टाउनुहुन्छ। निकास कता छ भन्ने कुरा देखिन्छ। निकास आफैसँग छ निकास। त्यो निकास खोज्ने बुद्धि हुनुपर्छ। त्यो बुद्धि बिर्को खोलेपछि भेटिन्छ। सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।